हाम्रो जुन साहित्य, कला, संस्कृति, विचार र नवप्रवर्धनलाई एक सूत्रमा बाँधी अन्तर्राष्ट्रिय मञ्चमा स्थापित गर्ने हाम्रो मुख्य उद्देश्य हो। हामीले यो नेपाली कविता वाचनलाई पनि दुई भागमा विभाजन गरेको, पुराना पुस्ता र नयाँ पुस्तामा।
हजुर।
पुराना पुस्तामा हाम्रो शैलेन्द्र साकारजी, हरि अधिकारी, द्वारिका श्रेष्ठ हुनुहुन्छ भने नयाँ पुस्तामा हाम्रो अभय श्रेष्ठ, ठाकुर बेलबासे र ज्योति किरण जस्ता साहित्यकारहरू हुनुहुन्छ। हामीले अन्तर्राष्ट्रिय ख्यातिप्राप्त लेखकहरूलाई आमन्त्रण गरेका छौँ।
भिआइपी राइटरहरूलाई यहाँको व्यवस्थापन कसरी गरिन्छ, उहाँहरू कहाँ बस्नुहुन्छ, कति दिन चल्छ यो कार्यक्रम?
सो प्रख्यात साहित्यकारहरूको प्रत्यक्ष सम्पर्कमा संवाद गर्नु नै हाम्रो लागि धेरै गौरवको कुरा हो। 150 जति त पुग्छ होला फेस्टिभलमा नेपाली राइटरकाहरू गरेर।
का चुनौतीहरू चाहिँ के छन् अहिले तपाईँहरूलाई लागेको, यो यस्तो चाहिँ चुनौती हुनसक्छ कि?
उहाँहरू अब युरोप अमेरिकामा बस्नुभएको, उहाँको परिवेश वातावरण नै छुट्टै छ। राष्ट्रिय ख्यातिप्राप्त फ्याकल्टी मेम्बरहरू Tracy K Smith, Paul Muldoon, Tina Chang, Tony Barnstone जस्ता ख्यातिप्राप्त साहित्यकारहरूलाई आमन्त्रण गरेका छौँ।
पुलित्जर पुरस्कार विजेता कवि ट्रेसी के स्मिथ पनि आउँदै हुनुहुन्छ होइन?
हजुर,
उहाँहरू यहाँ आउन कसरी तयार हुनुभयो, यो अलिकति बताइदिनुहोस् न।
गोपाल प्रसाद रिमाल, कवि गोपाल प्रसाद रिमाललाई डेडिकेट गरेका थियौँ र हाम्रो हरेक वर्ष एक साहित्यकार, नेपाली साहित्यकारहरूलाई समर्पित गर्ने हाम्रो उद्देश्य हो। र यसपालि हामीले हाम्रो आख्यानकार, प्रसिद्ध आख्यानकार गुरु प्रसाद मैनालीले समेत समर्पित गरेका छौँ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति लेखक, साहित्यकार, हिमालय लिटरेचर फेस्टिभलको डाइरेक्टर सृजना भण्डारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद यहाँलाई।
धेरै देशका स्थापित लेखकहरू, स्रष्टाहरू, ख्यातिप्राप्त विश्वप्रसिद्ध राइटरहरूलाई नेपालमा बोलाएर एउटा भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ।
हजुर,
यो कार्यक्रमको उद्देश्य, लक्ष्य र यो आयोजना गर्नुको पछाडिको तपाईँहरूको चाहना के हो, यसलाई अलिकति प्रश्न पार्दैन।
यसको मुख्य उद्देश्य त हाम्रो जुन साहित्य, कला, संस्कृति, विचार र नवप्रवर्धनलाई एक सूत्रमा बाँधी अन्तर्राष्ट्रिय मञ्चमा स्थापित गर्ने हाम्रो मुख्य उद्देश्य हो। र यसमा हामीले अब अन्तर्राष्ट्रिय ख्यातिप्राप्त फ्याकल्टी मेम्बरहरू Tracy K Smith, Paul Muldoon, Tina Chang, Tony Barnstone जस्ता ख्यातिप्राप्त साहित्यकारहरूलाई आमन्त्रण गरेका छौँ। यस आमन्त्रण गर्नुको मुख्य उद्देश्य के हो भने हामी नेपालीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा जान नसके तापनि यहीँ बसी बसी यस्ता ख्यातिप्राप्त साहित्यकारहरूको प्रत्यक्ष समीप्यमा बसेर उनको रचना, उनीहरूसँग संवाद गरी हामीले आफ्नो केही सिर्जना हासिल गर्न सक्छौँ कि आफ्नो रचनामा पनि केही नयाँपन ल्याउन सक्छौँ कि भन्ने हाम्रो मुख्य उद्देश्य हो। र नेपाललाई मेन गरी विश्वमा अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा प्राकृतिक सौन्दर्यको पर्यटकीय स्थलको रूपमा हामीले बुझ्ने गरेका छौँ। त्यो अवधारणालाई पनि हामी केही हदसम्म परिवर्तन गर्न चाहन्छौँ कि हामी नेपालीमा पनि हाम्रो मौलिक संस्कृति, साहित्य, कला छ, यसलाई पनि हामी अन्तर्राष्ट्रिय मञ्चसँग पुर्याउन सक्छौँ भन्ने उद्देश्यले मैले यो आयोजना गर्न खोजेको हो हामीले।
अब यो कार्यक्रममा होइन विभिन्न देशका लेखकहरू आउँदै हुनुहुन्छ। जस्तो पुलित्जर पुरस्कार विजेता कवि ट्रेसी के स्मिथ पनि आउँदै हुनुहुन्छ होइन?
हजुर
उहाँ जस्तो एउटा व्यक्तित्व नेपालमा ल्याएर कार्यक्रम गर्न सक्नु आफैमा यो देशका लागि पनि, नेपाली साहित्य क्षेत्रका लागि पनि, सबैका लागि गौरवको कुरा हो। यस्तो खालको विजेता कवि यहाँ आउँदै हुनुहुन्छ। उहाँ मात्रै होइन, पल मन्डुन होइन, जिन ह्याम्स जस्ता लेखकहरू, चर्चित विश्वविख्यात लेखकहरू ल्याउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
यो कसरी सम्भव भयो, उहाँहरू यहाँ आउन कसरी तयार हुनुभयो, यो अलिकति बताइदिनुहोस् न। किनभने उहाँहरूलाई नेपालमा ल्याएर यो कार्यक्रम गर्न मात्रै पनि ठुलो चुनौतीको कुरा हो होइन?
हजुर हजुर।
यस्ता विश्वविजेता, विश्व प्रसिद्ध लेखक, कवि, साहित्यकारहरू यहाँ आउन कसरी तयार हुनुभयो, यसको यो एक्सर्साइज कतिको गर्नु पर्यो तपाईँहरूले, यो अनुभव बताइदिनुहोस् न, उहाँहरू कसरी तयार हुनुभयो?
यसको एक्सर्साइज त हामीले निकै नै गर्नु परेको थियो। एउटा त युत्सु शर्माजी उहाँ अब 30 वर्षदेखि जम्मै यो अन्तर्राष्ट्रिय क्षेत्रमा कविता वाचन गर्दै हिँड्नुभएको छ। उहाँहरूको सङ्गत पनि यी राइटरहरूसँग छ। र अर्को त्यस्तै गरिकन म पनि 30 वर्षदेखि किताब क्षेत्रमै पुस्तक पसल चलाएर बसेको छु।
ओहो।
मैले हरेक फ्राइडे कवि गोष्ठीहरू गर्ने गरेको छु। मेरो पुस्तक पसललाई यसको प्रचार प्रसारका लागि विभिन्न पुस्तक प्रदर्शनी जस्तै World Book Fair, Beijing Book Fair, German book, Frankfurt Book Fair, यो अमेरिकाको बुक फेयर WSB, त्यसमा पनि मैले भाग लिएको छु। र यस सन्दर्भमा हामी घुम्दै फिर्दै गर्दाखेरि उहाँहरूसँग भेट भयो र उहाँहरूले हामीले यो प्रस्ताव राख्ने बित्तिकै उहाँ धेरै खुसी हुनुभयो।
हजुर।
किनभने हाम्रो अब नेपाल भन्ने बित्तिकै एकदम प्राकृतिक हिमाल पहाडले भरिएको देश, प्राकृतिक सौन्दर्य, यहाँको कल्चरल डाइभर्सिटी, यहाँका भाषा संस्कृतिहरूले उहाँहरूलाई धेरै प्रभाव परेको थियो र उहाँहरूले हुन्छ आउनु भन्नुभयो। यदि उहाँहरूलाई हामीले व्यक्तिगत रूपमा आफ्नो फाइनेन्सियल हिसाबबाट बोलाउनु हो भने त्यो ज्यादै असम्भव, किन उहाँ एकदमै महँगा राइटरहरू हुनुहुन्छ होइन।
असम्भव त्यो हो।
तर उहाँ खुसी खुसी हाम्रो निमन्त्रण चाहिँ स्वागत गर्नुभएको थियो।
अब यो कार्यक्रममा कतिवटा देशका लेखक साहित्यकारहरू उपस्थित हुँदै हुनुहुन्छ र यसले नेपाललाई चिनाउन या नेपालको साहित्यलाई अगाडि बढाउन, प्रवर्धन गर्नका निम्ति कतिको फलदायी हुने अपेक्षा लिनुभएको छ तपाईँहरूले?
यसमा तपाईँको विभिन्न महादेश गरेर Europe, America, Asia, Central Asia, यी विभिन्न महादेशका गरेर 75 जना हामीले अन्तर्राष्ट्रिय ख्यातिप्राप्त लेखकहरूलाई आमन्त्रण गरेका छौँ। र नेपालको सन्दर्भमा भन्नुभन्दा यसले कसरी नेपाललाई होइन साहित्यिक क्षेत्रमा यसले विकास गर्छ, यसलाई अझ बढी कसरी सुदृढ बनाउँछ भन्दाखेरि मैले अघि नै भनिसकेँ कि यस्ता यो विश्व प्रख्यात साहित्यकारहरूको प्रत्यक्ष सम्पर्कमा संवाद गर्नु नै हाम्रो लागि धेरै गौरवको कुरा हो। र यसले हाम्रा नेपाली राइटरहरूलाई उहाँको लेखन, उहाँको कृतिको बारेमा संवाद गर्नुको साथसाथै हामी कहाँ भएका नेपाली साहित्यहरू पनि उहाँहरूलाई पढ्ने लेख्ने पाउने एक्सचेन्ज भनौँ न, एक्सन लिटरेरी एक्सचेन्ज हुने अवसर पाउने भएको हुनाले पनि यसले नेपाली साहित्य जगतमा यसलाई विश्वभरमा चिनाउन सफल राखिन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, अहिले विश्वभरमै हेर्दाखेरि युद्ध, मानसिक तनाव, सामाजिक विभाजन र तीव्र परिवर्तनको गतिमा विश्व गइरहेको छ। यस अवस्थामा यस्ता किसिमका सृजना रचनात्मक कृतिहरूले मानिसलाई मानसिक तनावमा केही हदसम्म यसले कम गर्ने मद्दत गर्छ र एउटा सकारात्मक ऊर्जाको यसले पुनर्निर्माण गर्छ भन्ने पनि मलाई जस्तो लाग्छ।
सङ्ख्याका हिसाबले कति सङ्ख्यामा लेखकहरू आउँदै हुनुहुन्छ र कतिवटा देशको प्रतिनिधित्व हुन्छ तपाईँको विचारमा यो फेस्टिभलमा?
सङ्ख्याको हिसाबले भन्नुपर्दा अन्तर्राष्ट्रिय जगतका लेखकहरूमा 50 जना र नेपाली गरेर कमसेकम 150 जति त पुग्छ होला फेस्टिभलमा नेपाली राइटरकाहरू गरेर। र देशको रूपमा भन्नुपर्दाखेरि अहिलेसम्म India, America, Australia, Poland, Portugal, Ireland अनि जर्मन, फ्रान्स जस्ता विभिन्न देशहरूबाट आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ भनेपछि 70-72वटा देशहरूको प्रतिनिधित्व हुँदैछ यो पटक यो फेस्टिभलमा, हिमालय लिटरेचर फेस्टिभलमा 75 देशका प्रतिनिधिहरू आउँदै हुनुहुन्छ।
हजुर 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 हजुर
अब उहाँहरूको व्यवस्थापन नेपालमा कसरी गरिन्छ, पाहुनाहरूलाई राख्ने, जस्तो एउटा राष्ट्रिय प्रतिष्ठाको कुरा पनि हो होइन, अन्तर्राष्ट्रिय स्तरका विश्वविख्यात लेखकहरूलाई यहाँ बोलाएर उहाँहरूको व्यवस्थापन, पाहुनाहरूको व्यवस्थापन चाहिँ कस्तो भन्ने पनि धेरैलाई चासो छ।
हजुर हजुर।
अब यसमा सरकारले कतिको ध्यान दिएको छ, यो कार्यक्रमबारे सरकार कतिको जानकार छ, उसको सहयोग सपोर्ट कस्तो छ भन्ने कुरा पनि धेरैको चासो छ। बताइदिनुहोस् न उहाँहरूलाई व्यवस्थापन, अब यस्ता VIP राइटरहरूलाई यहाँको व्यवस्थापन कसरी गरिन्छ, उहाँहरू कहाँ बस्नुहुन्छ र यो कति दिन चल्छ यो कार्यक्रम र सरकारले यसबारे कतिको ध्यान दिएको छ?
यो कार्यक्रम तपाईँको जेठ 22 सम्म रहन्छ र यसलाई हामीले दुई भागमा विभाजन गरेका छौँ। पहिलो छ राइटर्स वर्कसप, जुन लेखकहरूको प्रयोगशाला, लेखन कार्यशाला भनौँ न, त्यो चाहिँ नि 15 देखि 20 गते, जेठ 20 गतेसम्म रहन्छ। र त्यसपछि 21 र 22 हाम्रो हिमालय लिटरेचर फेस्टिभल रहन्छ। यो 8 दिनको, टोटल 8 दिनको प्रोग्राम हो। यो 8 दिनमा हामीले अब युरोपियन, अमेरिकन यस्ता राइटरहरू जो चाहिँ नि उहाँको अभि भनौँ न वर्कसपको फी नै अलिक एक्सपेन्सिभ डलरको रूपमा उहाँले पे गर्नुभएको छ।
उहाँको चाहिँ नि हामीले 5 स्टार होटलमा राखेका छौँ, यही मल्ल होटलमा। र योदेखि बाहेक साउथ एसियनहरूलाई चाहिँ हामीले अर्को होटलमा पनि राख्ने व्यवस्था गरेका छौँ। र यसमा हाम्रो सरकारी सङ्घ संस्थाहरूबाट कुनै पनि यसले हामीले मद्दत दिएको छैन। बरु यसमा हाम्रो प्राइभेट कर्पोरेट हाउसहरू छन्, जस्तो एनसेल फाउन्डेसन, भाउ म्यागजिन, देश संसार, यिनीहरूसँग हामीले साक्षात्कार गरेका छौँ। यिनीहरूसँग हामीले।
अब यो कार्यक्रम जसरी हुँदैछ यसका चुनौतीहरू चाहिँ के छन् अहिले तपाईँहरूलाई लागेको? यो यस्तो चाहिँ चुनौती हुनसक्छ कि भन्ने खालको कुरा हुन्छ नि त, चिन्ताको विषय आयोजक हुन त धेरै गाह्रो छ नि त।
हजुर हजुर हजुर। ए चिन्ता त धेरै छ। एउटा त हाम्रो अब परिवेश हेर्नु पर्यो, उहाँहरू अब युरोप अमेरिकामा बस्नुभएको, उहाँको परिवेश वातावरण नै छुट्टै छ र धेरै जसो प्रायः जसो अलि सिनियर सिटिजन पनि हुनुहुन्छ। उहाँलाई यहाँ आउँदा यहाँको हावापानी सुट गर्ने कि नसुट गर्ने, खानेकुराहरू कस्तो खाने, एउटा त्यो हामीलाई धेरै चिन्ताको विषय छ। त्यस्तै गरी यो यहाँ रहेको यो यहाँ रहने अवस्थामा उहाँहरूलाई अब खानाको पनि कस्तो किसिमको एलर्जी छ, यहाँको डिस्टर्बेन्सहरू उहाँलाई कति हुन्छ र हामीले त्यस्ता कुराहरूलाई स्थलगत छनौट गरेका छौँ। हरेक ठाउँ ठाउँमा गएर स्थलगत छनौट र उहाँको वर्कसपलाई जुन चाहिने प्राविधिक उपकरणहरू त्यो पनि हामीले उपलब्ध गराएका छौँ। र यस्तै गरी अब वर्कसपको लागि केवल यो होटलमा मात्रै हामी सीमित नहेर नेपालको जुन यो मठ मन्दिर गुम्बा र यहाँको प्राकृतिक पुरातात्विक वस्तुहरूमा पनि उहाँलाई घुमाएर यहाँको पुरातात्विक कुराहरू साक्षात्कार गराउने उद्देश्य पनि हाम्रो रहेको छ।
पुरातात्विक महत्त्वका वस्तुहरू।
यस कारणले यसमा त धेरै नै छ टेन्सन त।
यो कार्यक्रममा जस्तो अन्तर्राष्ट्रिय लेखकहरू, राइटरहरूसँग नेपाली साहित्यकारहरू पनि जोडिएर जुन कार्यक्रम गरिँदैछ, यसमा नेपाली साहित्यकारहरू चाहिँ को को यो फेस्टिभलमा छनौटमा हुनुहुन्छ अहिले नेपालको तर्फबाट?
हामीले यो नेपाली कविता वाचनलाई पनि दुई भागमा विभाजन गरेको, पुराना पुस्ता र नयाँ पुस्तामा।
हजुर।
पुराना पुस्तामा हाम्रो शैलेन्द्र साकारजी, हरि अधिकारी, द्वारिका श्रेष्ठ हुनुहुन्छ भने नयाँ पुस्तामा हाम्रो अभय श्रेष्ठ, ठाकुर बेलबासे र ज्योति किरण जस्ता साहित्यकारहरू हुनुहुन्छ।
अब जस्तो नेपाली साहित्यकारहरू धेरै यसमा जोडिन चाहने चाहना पनि राख्नु भएको होला, कतिको चाहना व्यक्त गर्नुभएको छ हामीलाई पनि त्यहाँ समेट्न पाए भन्ने, त्यस्तो खालको प्रेसर कतिको छ नेपालका राइटरहरूको तर्फबाट?
हजुर हजुर, प्रेसर त थुप्रै छ, हरेक यहाँ साहित्यकारहरू समावेश हुन चाहनुहुन्छ, तर अब हामीले ठाउँ पनि हेर्नु पर्यो होइन, ठाउँको पनि व्यवस्था मिलाउनु पर्यो। सकेसम्म हामीले सक्दो हिसाबले नेपाली साहित्यकारहरूलाई समावेश गराउने खोजेका त छौँ।
अब यो गुरुप्रसाद मैनालीलाई समर्पित गरिएको छ फेस्टिभल कार्यक्रम होइन, यो गुरुप्रसाद मैनालीलाई नै छनौट किन गरियो? यो समर्पणमा उहाँप्रति समर्पित कार्यक्रम भनिएको छ, उहाँप्रति समर्पित गरेर तपाईँहरूले दिन खोज्नु भएको सन्देश के हो?
हजुर,
र स्रष्टाहरू त थुप्रै हुनुहुन्थ्यो, तर गुरुप्रसाद मैनालीलाई नै किन रोजियो, अलिकति बताइदिनुहोस्।
हामीले अब लास्ट इयर तपाईँको गोपाल प्रसाद रिमाल, कवि गोपाल प्रसाद रिमाललाई डेडिकेट गरेका थियौँ र हाम्रो हरेक वर्ष एक साहित्यकार, नेपाली साहित्यकारहरूलाई समर्पित गर्ने हाम्रो उद्देश्य हो। र यसपालि हामीले हाम्रो आख्यानकार, प्रसिद्ध आख्यानकार गुरुप्रसाद मैनालीले समेत समर्पित गरेका छौँ। यसमा समर्पित गर्नुको मुख्य उद्देश्य गुरुप्रसाद मैनाली त्यस बेलाका समय, परिस्थिति, परिवेश र विषयवस्तुलाई जीवन्त रूपमा आफ्नो साहित्यमा उतार्ने सशक्त आख्यानकार हुनुहुन्छ। त्यस दृष्टिकोणबाट पनि उहाँको नेपाली साहित्यमा रहेको योगदान, त्यो योगदान र उहाँको कृतिपट्टिलाई हामीले समर्पित गरेका हौँ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको एउटा भव्य र विशेष गरी अन्तर्राष्ट्रिय महत्त्व, नेपाली साहित्यको अन्तर्राष्ट्रिय महत्त्व स्थापित गर्ने यस्तो महान र विशिष्ट कार्य गर्ने जुन आँट गर्नुभएको छ, पहिलो कुरा त यहाँहरूलाई सफलता मिलोस्, शुभकामना छ हाम्रो तर्फबाट। र के भन्न चाहनुहुन्छ आम दर्शक श्रोताहरूलाई, नेपाली स्रष्टाहरूलाई, यो हेरिरहनुभएका दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म हेरिरहनुभएका हाम्रा दर्शक श्रोताहरूलाई यो हाम्रो तर्फबाट गरिने एउटा पहल हो। यो यस्ता किसिमको साहित्यिक महोत्सवहरूले मानव एउटा चेतनशील र विवेकशील प्राणी हो। साहित्यिक सृजनात्मक उत्सवहरूले मानिसलाई अझ चेतनशील, विवेकशील बनाउने अवसर प्रदान गर्छ। हामीसँग आउनुहोस्, जुट्नुहोस्। र हाम्रो अहिलेको मुख्य भिजन भनेको काठमाडौँलाई साहित्यिक, सृजनशील र अन्तर सांस्कृतिक संवादको विश्वस्तरीय केन्द्रको रूपमा स्थापना गर्ने हाम्रो उद्देश्य पनि थियो। र पहिलोचोटि नेपालमा पोइट्री फिल्म फेस्टिभल पनि हुँदैछ। यो पोइट्री फिल्म फेस्टिभलको मुख्य उद्देश्य के हो भने भाषा, शब्दलाई चित्रमा उतार्ने, सो लयलाई गीतमा उतार्ने र हाम्रो स्मृति भनौँ सम्झनालाई आख्यानमक यो दृश्यात्मक आख्यानको रूपमा उतार्ने, यो पनि कोसिस हामीले गरिरहेका छौँ। यसमा हामीले विभिन्न देशबाट सर्ट मुभीहरू पनि हामीले सेलेक्ट गर्दैछौँ र यो जति पनि यहाँ मुभीहरू आएका छन् तिनीहरू चाहिँ नि साहित्यको यसको मेन आधार भनेको साहित्य हो। कुनै पनि साहित्यकारको जीवनीमाथि चित्रित एउटा डकुमेन्ट्री, बायोपिक अथवा उनीहरूको प्रसिद्ध कृतिमाथि अथवा कथा उपन्यासमाथि बनाइएको चलचित्र, यस्तो कुराहरूलाई पनि समावेश गरिएको छ।
दर्शकवृन्द, हामीसँग हिमालय लिटरेचर फेस्टिभल and research workshop कार्यक्रमको डाइरेक्टर सृजनाजी हुनुहुन्थ्यो। उहाँले यो कार्यक्रम किन, के का लागि र कसरी गरिँदैछ भन्ने विषयमा हामीले समग्र त्यो विषयमा केन्द्रित रहेर, यो फेस्टिभलको विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीबाट दर्शक श्रोताहरूले धेरै यो कार्यक्रमबारे जानकारी हासिल गर्नुहुन्छ भन्ने अपेक्षा पनि लिएको छु। यो समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद, यहाँ मलाई केही शब्द राखिदिने मौका दिनुभएकोमा धन्यवाद।